यो रह्यो S3 entertainment vlog. खासमा चाहिँ यो भ्लग च्यानल बनाउन खोजेको, तर यहाँ चाहिँ अहिले टेक्निकल सम्बन्धीको भिडियोहरू चाहिँ आइरहेको छ। सो किनभने अहिलेको समयमा साथीहरूलाई एकदम टेक्निकल सम्बन्धीको भिडियो अति आवश्यक भएको हुँदाखेरि मैले टेक्निकल सम्बन्धीको भिडियोहरू बनाउँदै आइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ थुप्रै भिडियो छ है। मजाले तपाईँले यहाँनिर यो S3 entertainment vlog visit गरेर यहाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। यो भिडियोबाट आशा छ तपाईँहरूलाई केही न केही फाइदाहरू चाहिँ मिल्नेछ। युट्युब प्रयोगकर्ताहरूको लागि एकदमै महत्त्वपूर्ण छ यो। तपाईँहरूले यसरी राख्नु पर्ने हुन्छ। जति पनि तपाईँले भिडियोहरू बनाउनुहुन्छ त्यसमा चाहिँ तपाईँले यो सेट गर्नुपर्ने हुन्छ है। र अब यसरी मैले भन्ने गर्दा तपाईँहरूलाई एकदम खुल्दुली लागिसक्यो, कसरी सेट गर्ने होला, मेरो पनि च्यानल ग्रो हुन्थ्यो होला हैन, मेरो पनि भ्युज बढ्थ्यो होला, मेरो पनि सब्सक्राइब बढ्थ्यो होला, मेरो वाच टाइम पुग्थ्यो होला, मेरो युट्युब च्यानल मोनिटाइज हुन्थ्यो होला भन्ने तपाईँलाई खुल्दुली लागिसकेको छ। र यदि तपाईँ गर्न चाहनुहुन्छ र यदि तपाईँले पनि आफ्नो च्यानललाई ग्रो गर्न चाहनुहुन्छ र मोनिटाइज गर्न चाहनुहुन्छ भने यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला है। यसको बारेमा म आज तपाईँलाई A to Z जानकारी दिनेछु। यो कसरी सेट गर्ने, कहाँबाट सेट गर्न सकिन्छ हैन, यी सबै प्रक्रियाहरू म तपाईँलाई मोबाइलबाट डेस्कटप साइट ओपन गरेर पनि देखाउनेछु र ल्यापटपबाट पनि म तपाईँलाई सबै प्रोसेसहरू सेटअप गरेर देखाउनेछु। नमस्कार साथीहरू, म Tanka GC S3 entertainment YouTube channel साथै फेसबुक पेजमा स्वागत छ तपाईँ सम्पूर्णलाई। साथीहरू, के तपाईँहरू पनि आफ्नो युट्युब भिडियोको अन्त्यमा अर्को भिडियो प्लेलिस्ट अथवा सब्सक्राइब बटन कसरी राख्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ? यदि त्यस बारेमा जान्न चाहनुहुन्छ भने आजको यस भिडियोमा म तपाईँहरूलाई युट्युब स्टुडियोबाट step by step in screen अर्थात् भिडियोको अन्त्यमा अर्को भिडियो कसरी राख्ने भनेर सम्पूर्ण प्रक्रियाहरू देखाउनेछु। साथीहरू, भिडियोलाई स्किप नगरी हेर्नुहोला। भिडियोलाई स्किप गरेर हेर्नुभयो भने तपाईँले धेरै कुराहरू चाहिँ छुटाउन सक्नुहुनेछ। सो म तपाईँहरूलाई मोबाइलबाट डेस्कटप साइट अन गर्ने र बाँकी प्रक्रियाहरू सबै ल्यापटपबाट सेटअप गरेर देखाउनेछु। So let's go. साथै तपाईँहरूले आफ्नो मोबाइलबाट सेटअप गर्दै हुनुहुन्छ भने सबभन्दा फर्स्टमा यो गुगल क्रोमलाई ओपन गर्नुहोला र त्यसपछि यहाँनिर माथि सर्च बारमा YT studio यसरी सर्च गर्नुहोला र यहाँनिर YT studio भइसक्यो। र अब तपाईँले यहाँबाट सेटअप गर्न अलिक गाह्रो हुन्छ। सो अब यो मोबाइललाई तपाईँले डेस्कटप साइटमा लानुपर्ने हुन्छ। सो त्यसको लागि माथि थ्री डटमा जानुहोला यहाँनिर, अनि त्यसपछि तपाईँले यहाँनिर डेस्कटप साइट भनेर यो अप्सनलाई चाहिँ तपाईँले ओपन गरिदिनु होला है। हाम्रो मोबाइल डेस्कटप साइटमा ओपन भइसकेको छ र यहाँनिर YT studio तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले आफ्नो युट्युब च्यानल लगइन गरेर यहाँबाट मजाले सेटअप गर्न सक्नुहुनेछ। र यहाँदेखि उता अब सेटअप गर्ने तरिकाहरू म तपाईँलाई ल्यापटपबाट देखाउनेछु र सबै प्रक्रियाहरू एउटै हो है त। साथीहरू, अहिले म ल्यापटपमा आइसकेको छु र तपाईँहरूले कुन ब्राउजर चलाउनुहुन्छ, सो मैले चाहिँ माइक्रोसफ्ट चलाउँछु। सो यसलाई मैले ओपन गरेँ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ युट्युब है, मैले युट्युबलाई ओपन गरेँ। यहाँनिर हाम्रो युट्युबको होम स्क्रिन खुलिसकेको छ है। अब यहाँनिर साइडमा तपाईँले माथि देख्न सक्नुहुन्छ च्यानल S3 entertainment, यो मेरो आफ्नै च्यानल हो। सो यसलाई मैले टच गरेँ अनि त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गुगल एकाउन्ट, स्विच एकाउन्ट। तपाईँको अर्को एकाउन्ट छ भने पनि तपाईँले यहाँबाट चाहिँ अर्को एकाउन्ट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। सो अब हामीले यहाँनिर YT studio यसलाई चाहिँ टच गर्नुपर्ने हुन्छ है। च्यानल खुलिसकेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर ड्यासबोर्ड, कन्टेन्ट, एनालिस्ट, कम्युनिटी हैन। सो आज हामी लङ भिडियोमा इन स्क्रिन कसरी राख्ने त त्यसबारेमा म तपाईँलाई जानकारी दिइरहेछु। सो त्यसैले मैले यहाँनिर कन्टेन्ट मैले ओपन गरेँ। अनि त्यसपछि यहाँनिर video, short video, live video, post, analyst, यहाँ थुप्रै अप्सनहरू छन्। सो यी सबै अप्सनहरू अहिले हामीलाई आवश्यक छैन। सो आज चाहिँ हामी लङ भिडियोमा अब इन स्क्रिन हैन लास्टमा भिडियो चाहिँ कसरी राख्ने त्यस विषयमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। सो अब यहाँबाट हामीले भिडियो चुज गर्नुपर्ने हुन्छ है। सो मैले यहाँनिर मानव इक्जाम्पलको लागि यो भिडियोमा चाहिँ म राख्न चाहन्छु। अब यो अप्सन खुल्यो हैन। अब धेरैजना साथीहरूले युट्युबबाट भिडियोहरू अपलोड गर्नुहुन्छ र YT स्टुडियोमा आएर चाहिँ एडिट गर्नुहुन्छ। यहाँबाट जस्तै टाइटलहरू अथवा डिस्क्रिप्सनहरू हैन के के राख्ने भन्ने कुराहरू यहाँबाट चाहिँ एडिट गर्न सक्नुहुन्छ र गर्दै आउनुभएको छ होला।
र कतिपय साथीहरूले लङ भिडियोमा इन स्क्रिन भिडियो राख्ने कसरी त्यो कुराहरू चाहिँ थाहा छैन नयाँ युट्युब क्रिएटरहरूलाई हैन। सो त्यही भएर आजको यो भिडियो तपाईँ जति पनि नयाँ युट्युब क्रिएटरहरू हुनुहुन्छ उहाँहरूको लागि एकदम आवश्यक कुराहरू म सिकाउन गइरहेको छु। लङ भिडियोमा इन स्क्रिन भिडियो राख्दा हामीलाई के फाइदा हुन्छ त हैन, यो फाइदाको बारेमा पनि म तपाईँलाई थोरै जानकारी दिनेछु। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कार्ड है, यो कार्डको बारेमा हामी पछि अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। र अहिले हामी कुराकानी गर्दैछौँ इन स्क्रिन भिडियो। अब इन स्क्रिन भिडियो कसरी राख्ने त है, यो यहाँनिर म भिडियो राखेर देखाउनेछु, भिडियो ध्यान दिएर हेर्नु होला है त। सो यसलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि यहाँनिर तपाईँको यो इन्टरफेस खुल्छ हैन। अब यो इन्टरफेस खुलिसकेपछि तपाईँको भिडियो चाहिँ अलिकति 9-10 मिनटभन्दा लामो हुनुपर्छ युट्युबमा चाहिँ। सो मेरो चाहिँ यहाँनिर अब अलिकति छोटो छ, सो केही फरक परेन, तर पनि तपाईँहरूले चाहिँ एकदम अलिकति 9-10 मिनटभन्दा लामो नै भिडियो राख्न सक्नुहुन्छ है। सो अब यो भनेको तपाईँले देख्न सक्नुहुन्छ इम्पोर्टेन्ट फ्रम लेटेस्ट भिडियो अनि वान भिडियो वान सब्सक्राइब। यहाँ चाहिँ तपाईँले एउटा भिडियो एउटा चाहिँ तपाईँको च्यानलको लोगो अनि राखेर त्यहाँनिर सब्सक्राइब भनेर चाहिँ लेखेर राख्न सक्नुहुन्छ। यहाँबाट तपाईँको सिधै चाहिँ सब्सक्राइब पनि हुन्छ है, च्यानलमा सब्सक्राइब बढ्ने क्रम हुन्छ। सो तपाईँले यहाँनिर भिडियोबाट आफ्नो भिडियोहरू चाहिँ जस्तै अब राख्नको लागि अब यो भइहाल्यो हैन, यो भिडियो। अब यो भिडियोमा चाहिँ अब दायाँ बायाँ तल माथि अब लगभग 6वटासम्म चाहिँ भिडियो तपाईँले राख्न सक्नुहुन्छ हैन। र अब यसको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एलिमेन्ट है, यो अप्सनलाई टच गर्नुहोला र तपाईँले यहाँनिर देख्न video, playlist, subscribe, channel, link है। तपाईँले यो अप्सनहरू चाहिँ अब चुज गर्नुहोला तपाईँले हैन। र अब यहाँनिर तल स्क्रोल गर्नुहोला थोरै, अब तल देख्न सक्नुहुन्छ यो कालो लाइन छ नि, अब यो कालो लाइनलाई ठक्क तपाईँको भिडियोको अन्तिम भागमा चाहिँ लैजानु होला यसरी है, यसरी लैजानु होला हैन। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले तपाईँको भिडियो कति मिनटको छ हैन, 3 मिनट झन्डै 5 सेकेन्ड कतिको छ है। सो अब यसलाई थोरै चाहिँ यहाँनिर यो भिडियोको अन्तिम भागभन्दा 10 सेकेन्ड चाहिँ तपाईँले अगाडि ल्याउनु पर्ने हुन्छ, 20 सेकेन्ड है। यतिमा चाहिँ तपाईँले राखिदिनु होला है, ठ्याक्कै 20 सेकेन्डमा। अब यो लाइन यहाँनिर राखिदिनु होला र लाइन राखिसकेपछि तपाईँले यहाँबाट चाहिँ अब यो प्लसमा चाहिँ तपाईँले टच गर्नु होला है यसरी। अब तपाईँको भिडियो प्लेलिस्टमा छ, तपाईँले त्यही भिडियो राख्न चाहनुहुन्छ भने यहाँबाट लिनु होला, सब्सक्राइब बटन लिनु भए यहाँबाट लिनु होला हैन, च्यानल राख्ने भए यहाँबाट च्यानलको लिङ्क राख्ने भए यहाँबाट राख्न सक्नुहुन्छ। सो हामीले चाहिँ अहिले भिडियो राख्ने हो हैन, म भिडियो राखेर तपाईँलाई देखाउँदैछु। सो मैले भिडियोलाई टच गरेँ है। टच गरिसकेपछि यहाँनिर तपाईँले मस्ट रिसेन्ट अपलोड भनेको छ, यो चाहिँ तपाईँको युट्युबले नै अटोमेटिकली अब युट्युबले तपाईँको भिडियोहरू अथवा अन्य अरूको भिडियोहरू चाहिँ साइडमा चाहिँ तपाईँको भिडियो चलिसकेपछि यो चाहिँ साइडमा राखिदिन्छ हैन यसरी है। त्यसपछि तपाईँले यहाँनिर क्लिक गरेर हेर्न सकिन्छ त्यो भिडियो। सो साथीहरू अब यसलाई अलिकति यहाँबाट चाहिँ तलतिर स्क्रोल गर्नु होला, यहाँनिर बेस्ट फर भ्युवर भनेको छ। सो यहाँनिर चाहिँ तपाईँको जुन जुन भिडियोहरू चाहिँ एकदम राम्रो चल्दै गइरहेको छ त्यो पनि एकदम च्यानलहरू चाहिँ अब युट्युबले नै त्यहाँनिर अटोमेटिक राखिदिन्छ है त। सो अब हामीले अब आफ्नो भिडियोहरू चुज गरेर राख्नु पऱ्यो नि त हैन, छानेर कुन कुन भिडियो राख्ने हैन, आफूले छानेर राखेपछि अझै राम्रो हुन्छ। सो त्यो भएर तपाईँले यहाँनिर चोइस स्पेसल भिडियो भनेर यो ठाउँमा चाहिँ तपाईँले टच गर्नुहोला। अब यहाँनिर जति पनि तपाईँको युट्युब च्यानलमा भिडियोहरू छ त्यो भिडियो पुरै यहाँनिर देखाउने छ है, यसरी देख्न सक्नुहुन्छ। थुप्रै भिडियोहरू छन् यहाँनिर, यो मेरो हो आफ्नै। अब मैले यो भिडियोहरूलाई अब कुन भिडियो चाहिँ त्यहाँ राख्ने त हैन, मेरो त्यो फेसबुक सम्बन्धीको त्यो भिडियो थियो। सो अब म त्यहाँ पनि फेसबुककै बारेमा चाहिँ भिडियोहरू राख्न चाहन्छु, किनभने त्यो भिडियो हेरिसकेपछि फेरि टक्क फेसबुकको बारेमा साथीहरूले त्यही भिडियो क्लिक गरेर हेर्नुहुन्छ। सो यहाँनिर अब मैले यहाँ यो राख्न चाहन्छु एउटा मेसेन्जरको बारेमा, यसलाई मैले ओपन गरिदिएँ हैन। अब यो भिडियो आइसक्यो है। अब यसलाई हामीले यसो भिडियोमा दबाएर तलमाथि दायाँ बायाँ लगभग यहाँ 6वटा चाहिँ राख्न सकिने रहेछ है। तपाईँले यसरी राख्न सक्नुहुन्छ तलमाथि, यो कहाँ राख्ने अब बिच भागमा है, यसरी मिलाएर फेरि अब अर्को ल्याउन पर्यो हैन। अब यो लाइन हेर्नु होला है, यो लाइन चाहिँ यहाँनिर नै छ, अघि नै पहिल्यै सेट गरेको त्यो भएर यहाँ छ। सो अब त्यसपछि फेरि अर्को भिडियो ल्याउनको लागि यही प्लसमा नै टच गर्नु होला, अनि त्यसपछि भिडियो हैन। अनि चोइस, अनि फेरि म लैजान्छु फेसबुककै बारेमा। अब यसलाई अलिकति तल म जाँदैछु स्क्रोल गरेर। मैले यो चाहिँ पे आउट सेटअप भन्ने बारे यो चाहिँ मैले लगेँ हैन, यो भिडियो चाहिँ मैले राखिदिएँ है त। अब यो भिडियो पनि यहाँ आइसक्यो। अब यो भिडियोलाई तलमाथि कहाँनिर राख्ने, बिच भागमा, अब दायाँपट्टि बायाँपट्टि हैन, यसरी मिलाएर राख्नु होला, टक्क यहाँ एडजस्ट गर्न मिल्छ है। अब यो भइसकेपछि साथीहरू अब तपाईले यहाँनिर थोरै स्क्रोल गरेर हेर्नु होला, अझै भिडियोहरू लिएर राख्न सक्नुहुन्छ तपाईले हैन, 3-4वटा। मानौँ म पनि चारवटै राखिदिन्छु है त। म पनि चारवटा राखेर देखाउन चाहन्छु तपाईहरूलाई, किनभने तपाईहरूलाई पनि बुझ्न एकदम सजिलो होस् हैन। र अब म फेरि अर्को भिडियो ल्याउँदैछु, म अरू फेसबुकै बारेमा राख्न चाहन्छु। त्यसमा चारवटा भइसक्यो साथीहरू, तपाईहरूले देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा चारवटा। अब यसलाई म यहाँ बिच भागमा पनि राख्न सक्छु हैन, त्यो मेरो इच्छाको कुरा हो, तपाईहरूले यसरी राख्न सक्नुहुन्छ। सो अब यसरी राखिसकेपछि तपाईँले अब यसलाई यहाँनिर चाहिँ सेभ गरिदिनु होला है। यसलाई चाहिँ तपाईँले अब सेभ गरिदिनु होला। अब यो हाम्रो भिडियो सेभ भइसक्यो हैन। अब यसको रिजल्ट कस्तो आउँछ त है। अब यो भिडियोलाई यहाँनिर म चलाएर देखाउने छु है। मैले यहाँनिर भिडियो चलाएँ है। अब भिडियो चलाइसकेपछि तपाईँको मैले राखेको यहाँनिर लास्ट भागतिर है त। अब हेरेर जानु होला है। अब ओपन हुन्छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा चारवटा भिडियो हैन, मैले राखेको भिडियो टक्क आयो। अब यो भिडियो सिद्धिसकेपछि यहाँबाट टक्क साथीहरूले फेरि यो भिडियो नै ओपन गरेर यसरी हेर्न सक्नुहुन्छ हैन। हेर्नु त कति सजिलो। यसले के फाइदा दिन्छ भन्दाखेरि जस्तै तपाईँको च्यानलहरूलाई एकदमै फाइदा भनेको जस्तै तपाईँको भिडियो हेर्दै हुनुहुन्छ भने त्यो दर्शकहरू अन्त कतै नगरेर टक्कै त्यहाँनिर नै आफ्नो फेरि अर्को भिडियो क्लिक गरेर हेर्नुहुन्छ। यसले गर्दाखेरि तपाईँको पुरानो भिडियोहरूमा पनि भ्युज आउने हैन, र नयाँ भिडियोहरू पनि अब त्यत्तिकै भ्युज बढ्ने र तपाईँको सब्सक्राइबहरू पनि बढ्ने र तपाईँको च्यानल चाहिँ एकदम ग्रो हुन्छ। र तपाईँको युट्युबले पनि जस्तै कि अब यो भिडियो हेर्दै गर्दा त्यहाँनिर अर्को भिडियो टच गरेर हेर्दाखेरि दर्शकलाई चाहिँ यो भिडियो एकदम मन परेछ, अब यसलाई चाहिँ अलिकति बुस्ट गर्नुपर्छ भनेर अटोमेटिक तपाईँको भिडियोहरू युट्युबले बुस्ट गर्न सक्छ साथीहरू है। सो तपाईँहरूलाई यहाँबाट धेरै फाइदाहरू मिल्नेछ हैन। साथीहरू यो थियो युट्युब स्टुडियोबाट कसरी सजिलै आफ्ना भिडियोहरूमा इन स्क्रिन अर्थात् अन्तिममा भिडियो राख्ने तरिकाहरू। आशा छ तपाईहरूले सजिलै तरिकाले बुझ्नुभयो। अब तपाईहरू पनि अर्को भिडियो वा प्लेलिस्ट राख्न सक्नुहुनेछ। यदि जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस् र तपाईका आफन्तसम्म सेयर गर्नुहोस् र अन्य अरू जानकारीहरू ल्याउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।